मानेभन्ज्याङ बजार, त्यो माथि डाँडामा देखिएको लामो लामो चाहिँ स्कुलहरू हो है। काँचो न काँचै रहेछ तर पाक्दैन रहेछ है अहिले। किवी फार्म टन्नै छ है। मेरो पाप कान्छा हुनुहुन्छ यहाँनिर।
लिइसकेको छु, यति केलाउन सक्दिनँ अब, मरिसकेँ।
यो पनि। मर्चा त नाङ्लो भरिभरि कस्तो राम्रो। यहाँ पनि रहेछ एकजना बुढो बाजेको नाङ्लो डालो। त्यही हो किवी, किवी खेती त्यही हो।
Right side, kiwi खेती।
Right side.
Yes.
Kiwi farm यता छ?
Right side, kiwi.
Kiwi farm रहेछ नि त यहाँ। ओ my God.
यसरी गऱ्यो भने राम्रो हुन्छ।
पाप कान्छा र म चाहिँ आज बिहिबारे हटिया मानेभन्ज्याङ जाँदै थियौँ। अनि यहाँनिर यो बाघ डाँडा भन्ने, बाघ पाइले डाँडा भन्ने ठाउँमा चाहिँ किवी फार्म रहेछ है। जानु दिन्न होला, मान्छेले कराउँछ होला। पाप कान्छा कराउँदैन? यसो किवी फार्म रहेछ, भिजिट गरेर जाऊँ। Office, office. Oh my God. Kiwi farm त, ओ my God, कस्तो मजाले फलेको छ किवी। किवी हेर्नु त, किवी काँचो न काँचै रहेछ तर पाक्दैन रहेछ है अहिले। किवी फार्म टन्नै छ है। किवी फार्म त यो पुरै किवी फार्म क्या, पुरै किवी फार्म हो।
मानेभन्ज्याङ र के त के?
बालीथुन्की होइन, बाघपाइले।
बाघपाइले भन्छ क्या, बालीथुन्की भन्ने यता।
यस्तो राम्रो किवी, ओ my God, हेर्नुहोस् किवी।
यहाँ चेरी पनि लगायो भने मिल्छ।
किवी फार्म पनि हेऱ्यौँ है। मैले चाहिँ किवी फार्म भिजिट गरेँ, पाप कान्छाले चाहिँ गर्नु भएन, मलाई पर्खेर बस्नुभयो बाटोमा। अब चाहिँ हामी तल हटियातिर लाग्छौँ। चिङ सिङ सिङ। मेरो पाप कान्छा हुनुहुन्छ यहाँनिर।
डाइरेक्ट बजार होइन?
अस्ति खिच्नु भएको रहेछ नि। मानेभन्ज्याङ बजार आइपुग्न आइपुग्न लागेको छौँ हामी चाहिँ। यहाँबाट चाहिँ सुरु हुन्छ मानेभन्ज्याङ। हामी चाहिँ डाइरेक्ट यहाँबाट बजार जान्छौँ। त्यो चेक पोस्ट पनि छ मानेभन्ज्याङमा।
चिया माग्ने बजार चाहिँ यहाँ रहेछ है माने भन्ज्याङको ल खुल्ला चौरमा। अब चाहिँ हामी यहाँबाट बजार घुम्छौँ।
यिनीहरू गइहाल्यो।
यता चाहिँ डालोको एरिया रहेछ है। डालो नाङ्लो ठुलो सानो सबै छ। अनि यता छ मर्चा, यो चाहिँ जाँड बनाइन्छ यो मर्चाले। यता कुचोहरू रहेछ। यो माने भन्ज्याङ एरियामा चाहिँ प्रायः चाहिँ सबै यतैतिरको लोकल खानेकुराहरू मात्रै पाइन्छ। मर्चा त नाङ्लो भरिभरि कस्तो राम्रो देख्दो रहेछ हौ। बेसार रहेछ यहाँनिर, लोकल बेसार है, बदाम पनि रहेछ। किनबेच धमाधम हुँदैछ। यहाँ पनि रहेछ एकजना बुढो बाजेको नाङ्लो डालो। लोकल काँक्रा रहेछ यता चाहिँ। फलफुलहरूको लाइन रहेछ यता भित्र। गर्मी छ है अलिअलि, 2-3 दिनको वर्षापछि हल्का घाम लागिरहेछ। पुरानो प्रविधि तराजु। उताको लाइनतिर चाहिँ लुगाहरू रहेछ है, छेउछेउतिर चाहिँ लुगाको लाइनहरू रहेछ। यतातिर चाहिँ यो कोदो मकैहरूको लाइन रहेछ है, यो बोरा बोराको चाहिँ। कोदो त कस्तो राम्रो रहेछ है, एकदम राम्रो रहेछ कोदो।
250।
मकै कसरी दिनुभएको छ?
यो मकै मेरो होइन, मेरो चाहिँ गहुँ हेर्नुहोस्।
हजुर।
यो गहुँ चाहिँ मैले 250।
250 पाखीको?
हजुर, पाखी।
मकै 180, कोदो?
कोदो 250।
के लाने हो नानी?
होइन, सोधेको मात्रै हो।
अधिकांश बिग्रेको रहेछ।
कुखुराहरूको मोल मोलाइ हुँदैछ यता चाहिँ। सानो सानै रहेछ कुखुराहरू चाहिँ। सुर्तीको लाइन चाहिँ अलि तल रहेछ है, जानु पर्यो। सुर्तीको लाइन चाहिँ रहेछ हेर्नु। यो त लुगाहरू पनि रहेछ। गाउँघरको हटिया मेला चाहिँ यस्तै हुन्छ है। सुर्ती त खाँदिनँ मैले, त्यही पनि खिच्नु पर्यो सुर्तीको पनि। उता पर पनि छ है। सुर्तीको लाइन चाहिँ अलग्गै हुँदो रहेछ क्या, टक्क छुट्टै सुर्तीको मात्रै छ है त। यो छेउछाउतिर चाहिँ पुरै पार्किङ एरिया रहेछ। यहाँनिर एउटा ठुलो सिमलको रुख पनि रहेछ है। मेरो चाहिँ फर्स्ट टाइम हो नि त मानेभन्ज्याङ हटिया बिहिबारे। धेरै पहिलेदेखि नै आउनु मन थियो, तर आज आएँ म चाहिँ। एकदम खुल्ला ठाउँमा है। धेरै टाइम बस्यौँ पनि। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अहिले चाहिँ हामी मानेभन्ज्याङबाट निस्किसक्यौँ अनि माथि अलिक माथि आइपुगेको थियौँ। पापकान्छाको बाइकमा चाहिँ हावा हाल्न बिर्सेछौँ। पापकान्छा चाहिँ फर्केर जाँदै हुनुहुन्छ, म चाहिँ बाटोमा पापकान्छालाई पर्खेर बसिरहेको छु। उफ, मानेभन्ज्याङ हटिया पनि भरियो हेरियो है, ठिकै हुँदो रहेछ गाउँघरको हटियाहरू यस्तै हुन्छ। अब चाहिँ हामी यहाँबाट सरासर लाग्छौँ। यो ठाउँ चाहिँ मानेभन्ज्याङ माथि वालेथाम भन्ने गाउँ हो, अलिकति छ वालेथाममा गाउँ है। अब चाहिँ पापकान्छा आउनु भएपछि हामी अलिअलि अलिअलि भिडियो खिच्दै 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 जान्छौँ। यो डाँडै डाँडा माथि यो जङ्गलको बिचबाट हुँदै जानुपर्छ हामी चाहिँ। हुस्सु कुहिरो लागिरहेछ है, पानी पर्ला जस्तो छ यतातिर चाहिँ। हाम्रोतिर चाहिँ कस्तो छ वेदर यतिखेर? पापकान्छा आइपुग्नु भयो है, हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अब अलिअलि अलिअलि भिडियो खिच्दै खिच्दै जान्छौँ। आउँदाखेरि चाहिँ हुस्सु कुहिरो लागेर मानेभन्ज्याङको मैले फोटो भिडियो खिच्न पाइनँ। म यहाँबाट मानेभन्ज्याङको जति देखिन्छ त्यति फोटो भिडियो खिचेर देखाउँछु है त हजुरहरूलाई। मानेभन्ज्याङ बजार त्यो माथि डाँडामा देखिएको लामो लामो चाहिँ स्कुलहरू हो है। अनि त्यसको ठिक्क तल ग्राउन्ड सिमलको रुखनिर चाहिँ बजार लागेको थियो अघि। यो नयाँ बिल्डिङ चाहिँ अहिले बनेको गाउँपालिकाको अफिस बन्न लागेको रहेछ। अब चाहिँ यहाँबाट फेरि हामी लाग्छौँ। पानी परेछ यता त नि, पानी पर्दैछ यता यो किवी फार्म साइडतिर चाहिँ। हामी चाहिँ अब कोलटार आइपुग्न आँटेको छौँ है। पानी परिरहेछ अहिले, सिमसिम सिमसिम। छु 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 पानी पर्यो। ओहो।
टार आइपुग्यौँ हामी। यो चाहिँ कोल्टार हो है, तर कोल्टारमा चाहिँ पुरै हुस्सु कुहिरो लागिरहेछ। कोल्टार मेरो साथीको घर हो यो, रोड तलतिरको, मसँगै +2 पढ्ने मेरो साथीको घर। कोल्टारमा त धन्य। अब चाहिँ हामी सारा सारा घरतिर लाग्छौँ है त, पानी परिराखेको छ। सो आजको मेरो भ्लग चाहिँ यति मात्रै हुनेछ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।